तनहुँको सिसाघाट भन्ने ठाउँमा आज चाहिँ हामी अरिङ्गाल काट्न आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अहिले यो पुल्ठो बनाउँदैछौँ।
यो सही रहेछ क्या उयो
एकदमसँगले हामीले पुल्ठो बनाइसकेका छौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यो पुल्ठोमा चाहिँ एकदमसँगले यो पुल्ठोमा आगो लगाएर हामी चाहिँ अरिङ्गालको गोलोमा आगो लगाउनेछौँ।
टोक्ला है
तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तपाईँ हाम्रो घर नजिकै भएको अरिङ्गालले हाम्रो गाईबस्तुहरूमा पनि धेरै ठुलो क्षति पुर्याउन सक्छ। यदि त्यस्तो खालको कतै छ भने आफैले पनि यो पाराले आगो लगाएर पुल्ठो बनाएर निकाल्न सकिन्छ।
पुरै यसले पनि काट्दै थियो भनेर त खोइ। यो चाहिँ अब अरिङ्गाल चटक्क यता त देखाउनु पऱ्यो नि त भिडियो सिडियो त।
चटक्क खानेकुरा हुन्छ
आयो भिडियोमा हाम्रो
कतै झिल्नु
आएन भिडियोमा।
काट्ने मान्छेको चाहिँ अनुहार देख्नु परेन।
बच्चा झरेर यार बोरा थाप्न हजार कहाँ के बोरा हानेको ए खाँदैन समातिहाल्छ नि क्या
यहाँ आउँछ यहाँबाट।
ल है, आगे।
खाँदैन। कति गर्नु छ? आगो छ है।
ओहो,
खै बच्चा नि छैन हात ला।
हो छ बच्चा छ।
मेरो अनुहार हाम्रो देखाउनु पऱ्यो नि त अनुहार खोइ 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 चट्ट यतिको छ देखाउनु पऱ्यो क्या भाइ।
खसिएर हुन्छ है, ठुलो छ रहेछ बच्चा त। बच्चा
एभ्रीबडी, सबैजना नयाँ टिम,
नयाँ टिम हाम्रो पुरानो टिम
ए पुरानो टिम, 15
15 वर्ष होला।
लास्टै पुरानो टिम
वर्ष नयाँ टिम।
अरिङ्गाल अर्ग्यानिक।
अरिङ्गाल सबैभन्दा अर्ग्यानिक चाहिँ यो हो।
त्यो कटन।